राजा अमेरिकामा श्रीपेज किन्न गएका थिएनन्। अमेरिकाले नेपाललाई देशै मान्न तयार थिएन। रुसले त नेपाल भारतकै हिस्सा हो भनिरहेको थियो। चीनले सगरमाथा आफ्नो दाबी गरिरहेको थियो। त्यो बेलामा राजा सबै देशमा गएर, कोल्ड वारको बेला थियो त्यो, आफ्नो देश नेपाल पनि एउटा देश हो भनेर संयुक्त राष्ट्र सङ्घमा दर्ता गराउन सफल भएका थिए। राजाकै कारण नेपाल भन्ने देश दर्ता भएको कुरा त राजाको विरोधीले पनि स्वीकार गर्छन्। यदि देश नेपाल नभए भने के हुन्थ्यो र, भारतमा मिसेको भए रेल चढ्न पाइन्थ्यो भन्ने किसिमको मदन राई टाइपको सोच छ भने त केही पनि भन्नु परेन। होइन भने भारतको दोस्रो दर्जाको नागरिक हुनु परेन, जसरी कश्मीरमा आगो बलिरहेको छ, जसरी मणिपुरमा चाहिँ विध्वंस भइरहेको छ, त्यो हामीले खेप्नु परेन भन्ने किसिमको गर्व लाग्छ भने राजा महेन्द्रले यत्तिको गुण चाहिँ हामी नेपालीलाई लगाएकै हुन्। यो कुरा विकट गाउँहरूमा झाडापखालाले मान्छे मर्थे, एकदमै गाह्रो थियो भन्ने कुरा। तराईमा औलोले मान्छे मर्थ्यो, अमेरिकाबाट सहयोग ल्याएर त्यो औलो निवारण गरेर तराईमा बस्ती बसाएका पनि राजाले नै हुन्। राजालाई पनि यो कुरा थाहा थियो, आफ्ना देशका जनता कसरी मरिरहेका छन् भन्ने कुरा। राजा महेन्द्रले चीनसँग बाटो खोल्दाखेरि भारत रिसाएको थियो। तपाईँहरू जसको हली भएर बस्नु भएको छ नि, ती सबै नेताहरू तात्तिएका थिए महेन्द्रदेखि। अमेरिकाले स्पष्टीकरण सोधेको थियो, माओको देशसँग किन बाटो खोलेको भनेर। त्यतिखेर साम्यवाद मोटर चढेर आउँदैन भनेर राजाले अमेरिकालाई जवाब दिएका थिए र हठ गरेर त्यो बाटो खोलेको थियो। अहिलेको नेताहरूले त्यस्तो गर्न सक्दैन, त्यति जस चाहिँ उनलाई दिनुपर्छ। बाटो खोल्ने सवालमा छ नि, राजाले जति बाटो खोले त्यही बाटोमा अहिले मोटर गुडेको हो कि अलि ठुलो बनाइयो होला ऋण ल्याइलाई, तर सबै पूर्वाधार चाहिँ राजाकै पालामा बनेको हो। त्यतिखेर पहाडमा बाटो लान हुन्न भनेर राजाले भनेका थिएनन्। पहाडमा बाटो लानकै लागि उनले अमेरिकादेखि, चाइनादेखि, भारतदेखि विद्वानहरूलाई ल्याएका थिए। सबैले के सल्लाह दियो भने अहिले यो ठाउँमा बाटो बनाउनको लागि गाह्रो छ, बजेटले पनि पुग्दैन र उपकरणहरू चाहिन्छ नि त ठुल्ठुलो रुख ढाल्ने, त्यस्तो किसिमको मिसिन त्यतिखेर विश्वमै बनेको थिएन। अनि नेपालले चाहिँ कहाँबाट लिएर आएर बनाउने त? त्यस कारणले उनीहरूले सल्लाह दिए अहिले सम्म ठाउँमा बनाऊ भनेर पूर्व पश्चिम राजमार्ग राजाले बनाएका हुन्। त्यो किन बनाए त भन्दाखेरि आफ्नै देशमा जान पनि अर्काको देश भएर जानु पर्थ्यो। तराईमा औलो थियो, त्यो औलो निवारण गरेर तराईमा बस्ती बसाउने काम पनि राजाले गरे र सबै नेपालीहरू एक ठाउँमा ल्याउने काम गरे। पूर्व पश्चिम राजमार्ग त्यो हिसाबले बनायो। अहिले आहुतिजीहरू त्यो बनाएको राजमार्ग अहिले नाप्नुहुन्छ, त्यो यताबाट घुमाउनु पर्थ्यो उताबाट घुमाउनु पर्थ्यो भने आफूले बनाएको भए हुन्थ्यो नि त। माओवादी कालमा तपाईँले भन्ने गर्नुहुन्छ राजाको पालामा त गोरेटो बाटो थियो, बाँदर लड्ने भिड थियो भने त्यो गोरेटो बाटो पनि माओवादीले भत्काएर हिँड्थ्यो। त्यो झोलुङ्गे पुल पनि माओवादीले काटिदिन्थ्यो। बाटो आयो भने आर्मी गाडी चढेर आउँछ भनेर भन्थे माओवादीहरू। पुल राख्यो भनेदेखि यो पुलमा आर्मी हिँड्छ भनेर काटिदिन्थ्यो, एम्बुस राख्थे, मारिदिन्थे। कतिजना मान्छे उनीहरूले पुल मुनि एम्बुस राखेर मारे, कतिजना मान्छेहरू उनीहरूले बसमा बम हानेर मारे। त्यसको हिसाब किताब कसले गर्थ्यो? माओवादी कालमा बाटो खन्न पाइन्थ्यो, डोजर उनीहरूले जफत गर्थे, ठेकेदारलाई कुट्थे। तपाईँले भन्नुहुन्छ टेलिफोनको कुरा गर्नुहुन्छ, त्यतिखेर टेलिफोनको जमाना संसारमा हाम्रो जस्तो अल्पविकसित देशमा भारतमै पनि भर्खर भर्खर आएको थियो कि फोन। त्यो फोन राख्यो भनेर माओवादीले सुराकी भनेर मरणासन्न हुने गरी पिटेका मान्छेहरू कति छन् कति छन्। र कुरा स्कुलको, कतिवटा स्कुल माओवादीले बन्द गरायो, कतिजना मास्टरहरूलाई माओवादीले पिट्यो। 3 वर्ष अगाडि मात्रै विप्लवले स्कुलको मास्टरलाई जासुसी गर्यो भनेर रुखमुनि लगेर रेटेर मारेको होइन। अनि तपाईँहरू भन्नुहुन्छ त्यतिखेर पढ्न पाइँदैन, राजाले बनाएको स्कुल पनि माओवादीले भत्काउँथ्यो, त्यतिखेर बनेका ब्याङ्कहरू पनि माओवादीले लुटेर लगेको होइन। त्यसको हिसाब किताब खोइ त। यसकारणले राजाले नगरेको यिनीहरूले गरेको होइन क्या। जहिले एउटा कुरा हुन्छ, राजाले चाहिँ दलितहरूलाई अधिकार दिँदैन थिए, थिचोमिचो गर्थे। तपाईँहरूलाई एउटा कुरा के लाग्दो रहेछ भनेदेखि दलितहरूको सेन्टिमेन्ट लिन पाएदेखि यिनीहरू हच्किन्छ भनेर। तपाईँ हामीले भन्दा बढी नि राजाले दलितहरूलाई राम्रो गर्थे, बरु तपाईँ हामीले गर्दैनथ्यौँ। राजाले शिक्षक राखेको मान्छेलाई दलित शिक्षकसँग पढ्दैनौँ भनेर तपाईँ हाम्रो बाबुबाजेहरू पढ्न जाँदैनथे। त्यो घटनासम्म भएको छ। दलवीर सिंह कामी भन्ने मान्छे चिन्नुभएको छ। उनी आफ्नो आरनबाट चाहिँ आफैले फलामको लट्ठा बनाएर पुल थाप्थे। त्यो कुरा थाहा पाएपछि राजा महेन्द्रले उनलाई बक्सिस दिएका थिए। राजा महेन्द्रले धेरै तलब खान्थे राजाहरूले भन्छ नि, तर उनीहरूले आफ्नो गोजीबाट धेरै राम्रो काम गर्ने मान्छेहरूलाई बक्सिस पनि दिँदै हिँड्थे। धेरै ठाउँमा उनीहरूले दान पनि गर्थे। विश्वविद्यालय बनाउँदाखेरि पनि राजाका मान्छेहरूले आफूसँग भएका गरगहनाहरू पनि राखेर दान दिएका थिए र यो विश्वविद्यालय बनाएका थिए। त्यही विश्वविद्यालयको ताला चाबी अहिले दलका नेताहरूसँग छ।
र त्यही विश्वविद्यालयबाट अहिले सबै नेताहरूको गुन्डा कार्यकर्ताहरू पैदा हुन्छ। त्यही गर्नको लागि बनाएको थियो विश्वविद्यालय। तपाईँहरू पढ्न दियो पढ्न दियो भन्नुहुन्छ, पढ्न दिए भए हामी विदेशमा यसरी भाग्नु पर्थ्यो। 3 वर्षमा खत्तम हुनुपर्ने कोर्स 7 वर्षसम्म हुन्छ। कहिले क्लास हुन्छ थाहा हुँदैन, कहिले टेस्ट हुन्छ थाहा हुँदैन, कहिले रिजल्ट आउने टुङ्गो पत्तो हुँदैन। अहिले पनि सोभियोमा कुटाकुट भएर मान्छे घाइते भयो नि होइन, खुकुरी बोकेर स्कुल आउँछन्। त्यस्तो ठाउँमा मर्नु कि बाँच्नु भन्ने जस्तो स्थिति अहिले छ। नेपालमा पढ्न पाउने वातावरण अहिले छ। राजाले बनाइदिएको एउटा विश्वविद्यालय पनि यिनीहरूले खुकुरी तेर्साई तेर्साइकन सबैलाई धपाएर हामी बाध्य भएर विदेशमा पढ्न आउनु परेको छ। म दलवीर सिंह कामीमै थिएँ। दलवीर सिंह कामी त्यतिखेरका वैज्ञानिक थिए। राजाले उनलाई बक्सिस मात्रै दिएनन्, सरकारी जागिर पनि लगाइदिए। सरकारी जागिर पाएपछि दलवीर सिंह कामी घोडा चढेर हिँड्थे। त्यो फोटो तपाईँहरू खोज्नुभयो हुन्छ दलवीर सिंह कामी भनेर। कामीको छोरो घोडा चढेर हिँड्यो भनेर तपाईँ हाम्रो बाबुबाजेले कति रिस डाहा गरेका थिए। काम गर्दा गर्दै, देशको सेवा गर्दा गर्दै एक बिहान दलवीर सिंह कामी रुखमा झुन्डिएको फेला परे। अहिले पनि शङ्का गरिन्छ उनलाई कसैले झुन्ड्याएर मारेको हुनुपर्छ भनेर। ल भन्नुहोस्, बक्सिस दिने राजा चाहिँ सामन्ती, झुन्ड्याएर मार्ने तपाईँ हाम्रो समाज चाहिँ राजाभन्दा दयालु हुनसक्छ? कसको कारणले गर्दा छुवाछुत हटेको छैन स्पष्ट हुन्छ। त्यसपछि दलवीर सिंह कामीको परिवारले साह्रै दुःख पाए। त्यसपछि एउटै मात्रै विकल्प, राजालाई खबर गर्ने, राजालाई गुहार माग्ने। त्यतिखेर वीरेन्द्र राजा भएका थिए, महेन्द्र बितिसकेका थिए। राजा वीरेन्द्रलाई पत्र लेखेपछि राजा वीरेन्द्रले पत्र पाउने बित्तिकै तुरुन्त दलवीर सिंहका परिवारहरूलाई राहत दिनु भनेर अराए। त्यो राहत पनि अदालतका मान्छेदेखि लिई सबैले मिलेर खाए। दलवीर सिंहका परिवारले एक रुपियाँ पनि दिएनन्। ल भन्नुहोस्, राहत दिने राजा सामन्ती हुने, त्यो राहतमा आएको पैसा पनि लुटेर खाने तपाईँ हाम्रो पुर्खा, हाम्रो बाबुबाजेहरू चाहिँ महात्मा हुने हुन्छ? को पापी हुन्, को सामन्ती हुन् त? तपाईँ हामी हाम्रो छातीमा हात राखेर भनौँ त, हाम्रो बाबुबाजेले चाहिँ महिलालाई अधिकार दिन्थे, हाम्रो बाबुबाजेले चाहिँ छुवाछुत गर्दै गर्दैनथे भनेर भन्नुहोस् त। तपाईँ हाम्रो समाजले नि अन्तर्जातीय विवाह गर्यो भनेर खेदेर ओडारमा लुकेको जोडीलाई राजाले भेटाएर ल्याएर त्यही ओडारमा भएको मन्दिरको पुजारी राखे र राजादेखि सबैजना चिडिए। तपाईँको बाबुबाजे पनि चिडिनु भयो होला, हाम्रो बाबुबाजे पनि चिडिए। यो छुवाछुत, यो विभेद नहट्नुमा राजाको भन्दा बढी दोष तपाईँ हाम्रो बाबुबाजे र पुर्खाको छ। धेरैजना साथीहरू विदेशमा हुनुहुन्छ र उहाँहरू भन्नुहुन्छ गाउँ गाउँमा बच्चा जन्माउँदाखेरि चाहिँ कतिजना चाहिँ उपचार नपाएर मरे भनेर भन्नुहुन्छ। अहिले तपाईँ भन्न सक्नुहुन्छ तपाईँको बच्चा जन्माउने बेलामा चाहिँ म कुनै गाउँको कुनामा लगेर जन्माउँछु भनेर सक्नुहुन्छ? तपाईँ विदेशमै जन्माउनुहुन्छ, किनकि अहिले पनि त्यस्तै छ। राजाहरूको पालामा पासपोर्ट पाइँदैन थियो, विदेश जान पाइँदैन थियो। तपाईँ हाम्रो बाबुबाजे विदेशै गएको भए पनि के कामका लागि जान्थ्यो होला सोच्नुहोस्। आज पासपोर्ट नि कति हजार बङ्गालीको हातमा छ गन्ती गर्न सकिँदैन, कति हजार विदेशीको हातमा नेपाली पासपोर्ट छ त्यो भन्न सकिँदैन। र तपाईँ हामीलाई थाहा हुनुपर्छ, माओवादीको केन्द्र मानेको रुकुमको हर घरका मान्छेहरू हिँडेर अमेरिका गएका छन् बिना पासपोर्ट क्या। त्यो तिनीहरू के भनेर गएका छन् थाहा छ? हामी राजावादी हौँ या हामी काङ्ग्रेस हौँ, माओवादीले हामीलाई नेपालमा बस्न खान दिएन, टिक्न दिएन भनेर आफै माओवादी हुँदा लागेको गोलीको दाग यो चाहिँ माओवादीले मलाई हानेको मार्नलाई भनेर देखाएर अहिले अमेरिकामा शरण लिएर बसेका छन्। धेरैजना नक्कली कलाकारहरू जापान आएर के लेख्छन् त भन्दाखेरि म राजावादी हुँ या म काङ्ग्रेस हुँ, मलाई चाहिँ नेपालमा गयो भने माओवादीले मार्छ, अहिले पनि समाजले स्वीकार्दैन, त्यही भएर म जापानमै बस्न चाहन्छु भनेर भन्छन्। यस्ता घटना कति छन् कति छन्। यसरी मान्छेको व्यापार राजाको पालामा हुँदैन थियो, पासपोर्ट दिँदैन थियो, त्यो कुरा सही हो। तर त्यतिखेर विदेश जाने त्यस्तो किसिमको प्रचलन पनि त थिएन नि, त्यतिखेर पासपोर्ट मन्त्रालय पनि त बनिसकेका थिएन नि, बिस्तारै विकास भयो नि त। त्यतिखेर विश्व नै त्यस्तो किसिमको अवस्थामा थियो, भर्खर विश्वयुद्ध सकेर आइसकेको अवस्था थियो। त्यतिखेर तपाईँलाई पासपोर्ट चाहिने, अमेरिकाको पिआर चाहिने, तपाईँलाई चाहिँ एजो चाहिने भएको त कहाँ दिन्छ त? अहिले दिन थाल्यो नि त। यतिखेर राजा हुन्थ्यो भने चाहिँ दिँदैन थियो भनेर भन्ने कुरा हुन्छ र? तपाईँ जापानमा बस्नुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, कोरियामा बस्नुहुन्छ, तपाईँ 1 करोडको घर बनाउन चाहनुहुन्छ, तर तपाईँलाई नि 1 करोडमा चाहिँ एउटा गोठ दियो भने तपाईँ लिनुहुन्छ? लिनुहुन्न नि। 1 करोडको कस्तो घर बन्नुपर्छ तपाईँलाई पनि थाहा छ। अहिले नेपालमा जति लगानी भएको छ नि, कति खरब, त्यसमा जति विकास भएको छ, त्यो विकाससँग तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँ आफ्नो पैसा लगानी गर्नु परेको भए नि तपाईँ त्यो कुरा मान्नुहुन्थ्यो? त्यस कारणले भ्रष्टाचार गरे पनि अलिअलि गरे होला नि, देश विकास पनि त भएको छ नि, बाटो आएको छ भन्नु ठुलो कुरा होइन। त्यो बाटोले हामीलाई कति ऋण बोकाएको छ त्यो पनि सोच्नुपर्छ। त्यो एयरपोर्ट बनेको छ नि, त्यो एयरपोर्टको कमाइ छैन, सुक्को छ र चीनले त्यो एयरपोर्ट आफ्नो दाबी गर्ने बेला भइसक्यो। त्यो कहाँ ल्याएर तिर्ने? श्रीलङ्कामा के महामारी आइपुग्यो, चीनले श्रीलङ्का किनेको थियो टुक्रा। नेपाल भोलि चीनले आफ्नो दाबी गर्दैन भनेर कसरी भन्ने? जसरी युक्रेनको खानीमा अमेरिकाले दाबी गर्यो, भोलि हामीले चीनलाई हिउँ बुझाउन पर्ने, भैयालाई पानी बुझाउन पर्ने भयो भने त्यतिखेर के ल्याएर तिर्ने अनि आफ्नो सामान फिर्ता ल्याउने? ल भन्नुहोस्, यति धेरै ऋण कसरी तिर्ने? त्यो त्यतापट्टि पनि सोचौँ क्या साथीहरू, 5 वर्षमा चुनाव हुन्छ, राम्रो मान्छे आइहाल्छ नि भनेर सोच्ने हो भने 20 वर्षमा 4-5 चोटि चुनाव भइसक्यो, कहिले पनि राम्रो मान्छे आउन पाएन। किनकि चुनावै कसैको लगानीमा हुन्छ। चुनाव गर्ने पैसा पनि नेपालसँग छैन, अर्कालाई मागेर गर्ने हो। मागी मागीको चुनावमा कस्तो नेता आउन पाउँछ र ती आएका नेताले कतिसम्म गर्न सक्छन्। र यो संविधानभित्र बसेर कुनै पनि मन्त्रीले राम्रोसँग काम गर्न सक्दैनन्, हरेक मन्त्रीको इन्टरभ्यू सुने हुन्छ। त्यसबाट हामीले हाम्रो देशका मन्त्रीले आफ्नै देशको लागि खुलेर काम गर्न सक्ने व्यवस्थाको माग गरेका हौँ। त्यति माग गर्दैमा हामी रैती हुन्छौँ भने रैती हुन्छौँ, तर नमिठो वचन नगर्नु होला। तर्क गर्न सबैले पाउँछ, बाधै बाधै जाए त्यो तत्त्वबोध, वाद विवादबाटै कुराकानी बुझ्ने हो। त्यही भएर रैती हो, यस्तो हो, त्यस्तो हो भनेर मुखै छाडिहाल्नु चाहिँ राम्रो हुँदैन। धन्यवाद।